अमरजी तनहुँबाट आउनुभएको छ, के समस्या हजुरको?
हजुर। समस्या चाहिँ मेरो यो ग्यास्ट्रिकको प्रब्लमै हो।
हजुर
मेन चाहिँ प्रब्लम अब सास फेर्न असहज हुने, खाना अपच हुने, तपाईँको अब यो सर्कुलेसन केही पनि नहुने के।
हजुर हजुर,
मेन प्रब्लम चाहिँ सास फेर्न अलिक मलाई गाह्रो हुने के, र सास रोकिने, रोके जस्तो महसुस हुने, अनि पेट नि पोल्ने, अनि शरीर शरीर दुख्ने, कहिले यता पछाडि कहिले अगाडि।
गाह्रो अनुभव हुने है। तपाईँको यो हामीले जाँचहरू गर्ने क्रममा सबै कुरा ठिकै थियो, कलेजो हल्का सुन्नेको रिपोर्ट आइरहेको छ, कलेजोको रिपोर्ट के, र यो रिपोर्ट हुनुपर्ने 40, तपाईँको 240सम्म आइरहेको छ कि है।
धेरै हो।
र यस्तो रिपोर्टमा चाहिँ मानिसहरूले चाहिँ आफूलाई भारीपना भयो, जिउ दुखेर आयो, उकुस मुकुस भयो, अस्थिलोपना भयो र खानामा चाहिँ अप्ठ्यारो भयो भन्ने सङ्केत गर्नुहुन्छ क्या है।
अँ।
हामीले चाहिँ तपाईँको चाहिँ ग्यास्ट्रिक गर्ने कीटाणुको जाँच गरेका थियौँ फुगाएर, त्यो चाहिँ नर्मल आएको छ, तर यो कलेजो हल्का सुन्नेको रिपोर्ट आइरहेको छ कि है। रक्सी पिउनुहुन्छ र?
म त केही छैन।
छैन है। अहिले गएको कुनै समयमा तपाईँले कुनै बाहिरी कुराहरू भिरमह या कसैले आयुर्वेदिक भन्ने केही औषधि दिएका थिए या केही कुरा प्रयोग गर्नुभएको थियो या बजारी अनलाइनमा गएर केही नयाँ सामान किन्दै खाँदै गर्नुभएको छ र?
छैन, केही खाएन।
छैन है। ज्वरो पनि आएको छैन है।
त्यही ज्वरोको औषधि चाहिँ विदेशमा खाइयो।
अहिले तुरन्तै हप्ता दिनमा छैन नि है?
छैन।
छैन है। हजुरको यसमा चाहिँ म एउटा दुईवटा जाँच थप्छु है। यसमा चाहिँ कलेजो किन सुन्नेको छ नि हामी जाँचहरू गर्छौँ। हामीसँग कलेजो सम्बन्धी धेरै मेसिनहरू छ। कलेजोमा चाहिँ सुन्नेको किन भने हामी चाहिँ लिभर स्क्यान भन्ने मेसिन छ, त्यो गर्नु पर्ने हामी गरौँला। तर अहिले चाहिँ म एउटा तपाईँको रगतको जाँच एउटा दुईवटा जाँच थप्छु, किन यो कलेजोको रिपोर्ट यो खराबी आएछ एउटा त्यो हेर्छु र सबै सासको हिसाबले कुरा गरेको भने एउटा छातीको एक्सरे र एउटा इसिजी गरेर हेर्छु। तर रिपोर्ट चाहिँ अप्रत्याशित रूपमा चाहिँ एउटा कलेजोको रिपोर्ट चाहिँ अलि हाई आयो कि, त्यो एउटा कलेजोको चाहिँ थप जाँच गर्दैछु है। यसको रिपोर्ट हेरौँला। हामी नेपाली बुझेको आलु, केरा, घिउ बलियो कुरा हो। आलु खाएपछि तागत आउँछ, केरा खाएर तागत आउँछ, घिउ खाएर तागत आउँछ हो। ल, कोही मान्छे मर्दा पर्दा 13 दिनसम्म तपाईँलाई आलु खुवाउँछन्, केरा खुवाउँछन्, घिउ खुवाउँछन्, तागत आउँछ? आउँछ तागत? कसैलाई 100 मिटर दक्कुनु पर्यो, उकालो चढ्नु पर्यो भने तपाईँ टन्नै दाल भात तरकारी माछा मासु खाएर दक्कुन चाहनुहुन्छ कि एक कप चिया या जुस खाएर दक्कुन चाहनुहुन्छ?
टन्नै खाएर।
टन्नै खाएर दक्कुनु भने तपाईँ निद्रा लाग्छ, तपाईँ हिँड्नै सक्नुहुन्न। तपाईँले 100 मिटर दक्कुनुहुन्छ भने तपाईँ के त एउटा कालो चिया खानुहुन्छ तातो या जुस खानुहुन्छ होइन। कति महिलाहरूलाई के नर्मल पकाएर दाल भात तरकारी भने फेरि नुन थप्नुपर्छ, खुर्सानी थप्नुपर्छ। तागत केले दिने? तपाईँ तागत र टाठोपनामा झुक्किनु भएको छ कि? तपाईँ तागतिलो कुरा खायो भने सोध्नुभएको छ, तपाईँ शरीरलाई चाहिएको टाठोपना हो। अहिले मैले टन्नै दाल भात तरकारी माछ मासु खाएर मलाई अहिले कहिले बल आउने होइन कि। म बिहान उठेर जाडोमा उठ्ने बित्तिकै म एउटा एक कप चिया खायो भने म टाठो महसुस गर्छु। अहिले पनि मैले मान्छे बितेको ठाउँमा 13 दिनसम्म नुन नहाल्दाखेरि कति कमजोर हुन्छ मान्छेलाई। अनि 9 दिनमा त्यो नुन पर्ने बित्तिकै मान्छेले कति छुट्टै महसुस गर्छ। नुन, बेसार, लसुन, प्याज, बेसार भन्ने कुरा बाँड्ने नै होइन क्या हामी। त्यो तपाईँको बिरामीले नुन पनि खान्न रे, यो खल्लो खाएको छु रे, खल्लो खाइसक्यो भने तागत आउँछ
नुन खाएर पोल्यो कि भन्नुहुन्छ अब नुन परेको।
होइन। अब त्यही मोमो दिएको मान्छेलाई नुन र पिरो दिएन त्यो मासु चल्छ।
त्यही।
त्यही मासु पनि तपाईँले उमालेर दिइराख्नुपर्छ होइन, उसिनेको दिइराख्नुपर्छ। त्यहाँ नुन मसला पिरो छैन त्यो मासु जान्छ। त्यो कुरा छोड्नुहोस्, तपाईँ दुध र भात मात्रै खान सक्नुहुन्छ, त्यो पनि गल लाग्छ। त्यसमा नि हल्का आलु या दाल या हल्का नुन चाहिँदैन। अनि चाहिने भन्दा पनि बढी बाहिर हुन्छ।
त्यही त नि अब।
अनि त्यो खल्लो खाएर के फाइदा भएछ? भएछ फाइदा? भएछ? भएको छैन नि। अनि अझै बाँड्छु, अझै बाँड्छु, अझै बाँड्छु।
अनि पेट पोल्दैन कि भन्ने कुराहरू मात्रै हो त्यो।
अनि तपाईँले हामीले खाने तरिकामा फरक पर्छ क्या। अनि चाहिँदा बढी बाँड्छ, उहाँ जस्तो वर्ग धेरै भेट्छु मैले है, चाहिँदा बढी बाँड्दैन। बाँड्ने के हो? चटपट, चौचौ, रक्सी, चुरोट, खैनी, सुर्ती, ससेज, फ्राई यस्तो बाँड्ने हो। दैनिक नेपालीले खाइरहेको दाल भात तरकारी पनि बाँड्नुपर्छ। इन्डियामा गर्छ कि पन्जाबीले दाल तड्का यस्तो रे उस्तो रे। म के भन्छु, तेल र घिउमा डुबाएर फ्राई गरेको नखानुहोस्
हल्का खानालाई चाहिँ।
होइन। इभन प्याज भुट्टी तेल या घिउ सबैको भातमा हाल्दाखेरि थालमा कति नै तपाईँकोमा पर्छ र? त्यो त चाहिन्छ कि शरीरलाई। यो पनि चाहिन्न, यो पनि गर्दैन, यो पनि गर्दिनँ भने तपाईँले वर्ष दिनसम्म दुध छोड्नुभयो भने एक वर्षपछि तपाईँलाई दुध पच्दैन नि। त्यो दुधले हानि गरेको होइन त्यो दिन। तपाईँले दुधलाई पचाउने तत्त्वलाई नै निराश बनाउनु बस्नुपर्छ वर्ष दिनदेखि। जे खायो त्यही पच्ने हो। रक्सी खाने मान्छेहरू यति खान्छ, यति खान्छ, यति खान्छ कि रक्सी मात्रै पच्छ उसलाई, भात पच्न छोड्छ।
रक्सी धेरै पचेर कलेजो खराब भइसकेको हुन्छ र मर्नुभन्दा एक दिन अगाडि मलाई रक्सी पच्छ। आजकल तपाईँ छोराछोरी छ कि छैन, चटपट पानीपुरी जति पनि पच्छ है, करेन्ट सोच पनि पच्छ, तर घरको दाल भात पच्दैन।
पच्दैन।
तर दाल भात तरकारी पच्दैन, त्यो पनि पचिरहेको, किन शरीर हो, आफ्नो शरीरको इन्धन हो। जति तपाईँ त्यसलाई कष्ट दिनुहुन्छ त्यही अनुसार त्यहाँ चल्दै चल्दै जाने हो नि। यो पनि गर्दिनँ, यो पनि गर्दैन, यो पनि खाँदिनँ भने त त्यसले शरीरलाई त धान्दै धान्दैन नि। त्यसले त जति खानपान गर्छ त्यति मिल्ने कुरा हो नि त, होइन? तपाईँले मलाई मेसेज पनि पठाउनु भएको छ एकचोटि, म नुन पनि बार छोरी यो पनि खान्छु, खल्लो खाएर कुनै फाइदा छैन नि सर,
पेट पोल्छ कि भनेर।
होइन? हो, तर तपाईँहरूले खल्लो खाएर तपाईँलाई फाइदा भएको छैन नि। मुख बार्छु, औषधि मिलाउन सक्नु भएको छैन, अनि भित्रभित्रै कुँडेर बसेन हुन्छ। चिन्ता डरले पनि समस्या बढ्छ नि।
उम्,
एउटा गीत छ, मलाई गीत याद आयो, मुटु जलिरहेछ यो मन डरिरहेछ भनेको के हो थाहा छ? स्ट्रेसले, तनावले पनि ग्यास्ट्रिक बढ्यो भनेको, खाली पेटले पनि ग्यास्ट्रिक बढ्यो। मेरो हजुरआमा हुनुहुन्थ्यो कि खाली पेट बसी बसी आन्डा कुहिएर जान्छ, सुकेर जान्छ, एकदम सही भन्नुभयो क्या।
उम्,
जति आन्डालाई चलायो, जति पेटलाई चलायो, त्यति अनुसार त्यसले आफ्नो शक्ति निकाल्ने हो नि त, त्यही अनुसार त्यसले काम गर्ने हो नि त है।
उम्।
खान डरा छ, के डरा छ? नर्मल खाना पनि डरा छ। एउटा परिपाटी छ भने जे पनि खाइदिन्छ होइन। एउटा परिपाटी तपाईँ यस्तो खाना डराउँछ, यस्तो नगर्नुहोस्, थोरै खाउँ, पटपट खाउँ, खाली पेट नबस्नुहोस्।
एउटा सोधेँ मैले सँगसँगै एउटा सोधेँ, खाना खाइसकेपछि चाहिँ नि भनौँ न यो तल के कब्जियत जस्तो हुन्छ कहिले कहिले। अस्ति हिजो बिहान निदाएर उठेको म, हिजो फ्रेस थिएँ, आज म निदाएकै छैन।
हो
फेरि पनि बिहान 2 घन्टा पान्टाप, बिहान 4 बजे पान्टाप खाएको भएर आज पान्टाप खाइनँ र अनि बाइक चलाएरै आइछु।
हो
अनि फेरि चाहिँ अब म्याडमले त पत्याएकी छैनन् कि यस्तो पोल्छ भन्दाखेरि नि, अनि त्यो सामान्य त मेरो पनि पोलिरहन्छ भनिहाल्छिन् म्याडमले पनि।
हो
त्यसो भएर पनि अब यहाँ आएपछि त्यस्तै बिरामीहरू पनि ऊ हुन्छ, सेयर हुन्छ भन्ने कुरा पनि हो।
छ, हुन्छ, हो
अब अहिले पनि म हजुरसित बोलिरहँदाखेरि चाहिँ नि हजुरको अब
छ, अनुभव भइरहेछ।
बर्निङ सेन्सेसन पोलिरहेको छ क्या।
तपाईँलाई मैले हजुरलाई सिकाउने चाहिँ के भने तपाईँको खानपानको ग्याप धेरै लामो छ। जति जति खाइराख्यो त्यति नै आन्न चल्दै जान्छ र जति जति आन्न चल्छ त्यति नै वायु चल्ने हो र जति जति आन्न चल्ने त्यसरी नै दिशा खुल्ने हो कि। ग्याप नगर्नुहोस्, 6 घन्टा ग्याप नगर्नुहोस्, 4-4 घन्टामा खाइरहनुहोस्।
बाहिर गएपछि अस्ति बेलुका बाहिर बाहिर 4-5 चोटि थोरै थोरै दिसा, फेरि ठ्याक्क कब्जियत भनेर चाहिँ पनि होइन।
हो
अनि कोदोको ढिँडो थोरै खाऊँ न त भनेर खाएको थिएँ, त्यसले गर्मी बढाइदियो कि के भयो, यस्तो कन्स्टिपेसन कब्जी भयो, ठ्याक्क जाने गोटा गोटा दिशा भयो।
होइन, यो तपाईँको अनुभव हो, सधैँ खाइरहेको कुराले पच्छ।
पानी मैले पानी जति पनि खान्छु सर होइन, पानी खाने कुरा गर्दाखेरि अब घर पनि अब हुने भयो होइन।
म हजुरलाई पानी खाने कुरै गर्दा हजुरलाई म खाइराख भन्छु। नमस्कार, प्रश्न आएको छ मलाई, सर पेट के के कारणले दुख्छ? नेपालीहरूलाई राष्ट्रिय रोग ग्यास्ट्रिक भनिएको छ, पेट दुख्यो कि ग्यास्ट्रिक? तर हरेक पेट दुखाइ ग्यास्ट्रिक मात्र नहुन सक्छ। ग्यास्ट्रिकको साथसाथमा बिग्रिएको ग्यास्ट्रिक हुनसक्छ, अल्सर पनि हुनसक्छ। चुरोट पिउने मान्छे, दिशा कालो भइरहेछ, उल्टी भइरहेको छ, बारम्बार पेट दुखाइ भइरहेको छ भने यो बिग्रेको ग्यास्ट्रिक या अल्सर पनि हुनसक्छ। 40 50, 40 50 भन्छु म, 50 वर्षभन्दा माथिको मान्छेलाई ग्यास्ट्रिक ग्यास्ट्रिक भन्दा ग्यास्ट्रिकको औषधि मात्रै नखुवाउनु होला। यो अन्य रोगको लक्षण हुनसक्छ या बिग्रेको ग्यास्ट्रिक, अल्सर, क्यान्सर पनि यसले सुरुवाती अवस्थाको हुनसक्छ। यसको साथसाथमा हजुरलाई दाहिने कोखा दुख्छ भने यो पित्त थैली हुनसक्छ। रक्सी पिउने मान्छेहरू, मोटो मान्छेहरूमा कलेजो सुन्नेको फ्याटी लिभर, हेपाटाइटिस, स्टेटो हेपाटाइटिस पनि हुनसक्छ। कोखाहरू दुख्छ, छेउछाउ दुईवटा कोखा दुख्छ भने पत्थरी, किडनीको पत्थरी पनि हुनसक्छ। आन्द्रामा घाउहरू पनि हुनसक्छ। आन्द्राको टिबीहरूमा पनि कहिले कहिले समस्या हुनसक्छ। र एकदमै सहन नसक्ने दुखाइ छ दाहिने कोखातिर है, यो नाइटोभन्दा दाहिने भागमा भने बच्चाहरूमा एपेन्डिसाइटिस हुनसक्छ। र यो दुखाइ एकदमै कता कता दुखेको र एकदमै दुखाइ र दुखाइ पछाडि सर्छ भने यो प्यान्क्रियाटाइटिस पनि हुनसक्छ। कहिले कहिले पित्तथलीको पत्थरी नभए पनि बिना पत्थरी या पत्थरी दुईटै अवस्थामा पित्तथली सुन्नेको हुनसक्छ, जसलाई हामी कोलेसिस्टाइटिस भन्छौँ है। यी विविध कारणले गर्दाखेरि तपाईँलाई पेट दुख्न सक्छ। नमस्कार, प्रश्न अलिक फरक र भिन्न खालको छ, रमाइलो पनि लाग्यो, तर यस्तो प्रश्न सोध्नुपर्छ। धेरैले यस्तो प्रश्न सोध्न अप्ठ्यारो मान्नुहुन्छ। सर पाद के हो? पाद्नु राम्रो कि नराम्रो? ठुलो आवाजको पाद राम्रो, सानो आवाजको पाद नराम्रो, जिस्किने बानी छ। पदाई राम्रो हो कि नराम्रो हो? धेरै थोरै के हो सर बताइदिनुहोस्। पाद किन हुन्छ? बुझ्नुपर्ने कुरा, जुन खानपान हामी गर्छौँ त्यो खानपान पच्ने अवस्थामा नपचेको कुराहरू र साथसाथमा तपाईँको एक किसिमको ब्याक्टेरिया कीटाणु हुन्छ हाम्रो शरीरमा, त्यसलाई हाम्रो राम्रो नराम्रो ब्याक्टेरिया भन्छौँ। नराम्रो ब्याक्टेरिया धेरै हुँदाखेरि, नराम्रो खानपान धेरै हुँदाखेरि हाम्रो शरीरलाई पचाउन पनि मद्दत गर्ने गुड ब्याक्टेरिया हुन्छ, त्यसको कमी हुँदाखेरि पादहरू बढी निस्किन्छ। नर्मल पाद निस्केको राम्रो हो, पादलाई रोक्नु नराम्रो हो, पाद आएको राम्रै मानिन्छ। तर गनाउने पाद हैन, बारम्बार आइराख्ने पाद भनेको समस्या हुन सक्छ। कब्जियत भइरहेको बिरामीलाई पनि पाद बढी आउँछ है। यस्तो अवस्थामा हामीले के भन्छौँ भने दिशा जाँच्नु होला, कतै पेटमा कीटाणु त छैन जाँच्नु होला। कहिले कहिले यो ग्यास्ट्रिक गर्ने अल्सर गर्ने कीटाणु एच पाइलोरीको कारणले पनि यस्तो हुनसक्छ। शरीरमा राम्रो कीटाणुको कमीले हुँदाखेरि यस्तो हुनसक्छ। खानेकुरामा चटपट, पानीपुरी, समोसा, पकौडा, चाउचाउ, मैदाको आइटम, करेन्ट चाउ जस्तो नाम लिएँ मैले, यस्ता कुराहरूको सेवन, कोक, फ्यान्टा, मिठाई, टफी है, फलफुल, साग, तपाईँको खानेकुरामा चना, केराउ भइन्छ, तपाईँको कहिले तपाईँको बन्दा, काउली, यस्ताले पनि बढी ग्यास पैदा गर्छ भनिन्छ। र खानेकुरा ग्यास कम गर्नेहरूमा चाहिँ कालो चिया, तपाईँको ग्रिन टी, टमाटर, त्यसपछि तपाईँको अदुवाहरूले चाहिँ कम गर्छ भनिन्छ। र लसुन प्याज खानले पनि बढी तपाईँको ग्यास पैदा गर्छ भन्छ र पेटमा इन्फेक्सन हुँदा पनि पाद आउन सकिन्छ। त्यसैले धेरै पाद गनाउने पाद आउँछ भने एक कब्जियत छ छैन त्यो विचार गर्नुहोस्। खानपान तपाईँको राम्रो भएको छ छैन, घर बाहिर बढी खाइरहनु भएको छ कि, घरकै दाल भात तरकारी सागसब्जी कम पो भइरहेछ कि, सागबाट याद आयो र रायोको सागहरूले राम्रो गर्छ भनिन्छ भने बन्दा काउले चाहिँ ग्यास निकाल्छ भन्छ। अदुवाले राम्रो गर्छ भने प्याज लसुनले बढी पात निकाल्छ भन्छ। कहिले कहिले पेटमा इन्फेक्सन अल्सर रहेछ भने त्यसले यस्तो गर्न सक्छ। र कहिले कहिले कीटाणु लुकेको एच पाइलोरी कीटाणु लुकेको छ भने त्यसले पनि ग्यासहरू पैदा गर्छ। यस्तो अवस्थामा तपाईँले एउटा सहिलो जाँच छ हाम्रो ग्यास्ट्रो केयर क्लिनिकमा, फु गएर यो युरिया ब्रेड टेस्टबाट एच पाइलोरी कीटाणु पनि जाँच्न सक्नुहुन्छ। धन्यवाद। धानुदेखि आउनुभएको, तपाईँ पहिलोचोटि हाम्रो कहिले आउनुभएको थियो?
अहिलेभन्दा 3 वर्ष अगाडि।
3 वर्ष अघि है। अनि अहिले कहिले आउनु थियो लास्ट टाइम? योभन्दा पहिला
आजभन्दा ठ्याक्कै 1 महिना अगाडि।
1 महिना अगाडि आउनुभएको थियो है। त्यति बेला हामीले के समस्या देखेका थियौँ?
हाम्रो त्यति बेला एच पाइलोरी ब्याक्टेरिया पोजिटिभ।
एच पाइलोरी देखेको थिएँ। हामीले एन्डोस्कोपी गरेनौँ नि होइन, त्यो हामीले फु गरेर तपाईँको सङ्केतहरू हेर्दाखेरि चाहिँ मलाई चाहिँ ग्यास्ट्रिक बिग्रेको जस्तो लागेको थियो र हामीले चाहिँ अब एन्डोस्कोपी गरिहाल्नु पर्ने जस्तो नलागेर मैले तपाईँलाई त्यो फु गएर जाँच गर्दाखेरि कीटाणु देखियो एच पाइलोरी होइन, र त्यसको मैले तपाईँलाई एउटा एन्टिबायोटिक दिएको थिएँ।
हजुर, गरेँ। हजुर। हजुर।
र आज पनि हामीले 1 महिनापछि फेरि त्यही फु गर्ने जाँच गरेका छौँ। हेरौँ है त के रिपोर्ट आएको छ। उहाँको रिपोर्ट यो 1 महिना अगाडि, यो चाहिँ नर्मल रिपोर्ट हो, योभन्दा माथि आयो भने चाहिँ हामीले पोजिटिभ भन्छौँ कि है। उहाँको चाहिँ यो एच पाइलोरी कीटाणु देखिएको थियो 1 महिना अगाडि। त्यसै उहाँलाई हामीले ग्यास्ट्रिक औषधिहरू दियौँ र त्यसपछि कीटाणु मार्ने भने एन्टिबायोटिक दियौँ र एन्टिबायोटिक दिएपछि आजको दिनमा यो कीटाणु घटेको देखिन्छ, मरेको देखिन्छ है। हामी जुन एन्टिबायोटिक उहाँलाई प्रयोग गऱ्यौँ त्यसले चाहिँ कीटाणु मरेको छ है। अब यो कीटाणु मऱ्यो भने के फाइदा हुन्छ त भन्दा यसको दुईवटा फाइदा हुन्छ। एउटा त कीटाणु मरेपछि भोलि अल्सर हुनु पाउँदैन। अर्को कुरा कीटाणु मऱ्यो भने यसले एसिड पैदा गर्दैन, तपाईँ खानपान थोरै मिलाउनु पर्यो। त प्रश्न चाहिँ के हुन्छ भने तपाईँले मलाई सोध्नुभयो कीटाणु मेरो पेटमा किन आयो र के फेरि कीटाणु आउन सक्छ? धेरै बिरामीले के कुरा बुझ्नु बिर्सिनुहुन्छ भने कीटाणु मऱ्यो म ठिक भएँ, तर यो कीटाणु किन मेरो पेटमा आयो यो बुझ्न एकदम आवश्यक छ। नउमालेको पानी घर घरमा गान्द्रो घरको मान्छे अब तपाईँको मूलको पानी खाइदिनु होला, झर्नाको पानी खाइदिनु होला, घरमा फिल्टर छ प्रयोग गर्नु हुँदैन, उमालेको खाइदिनुहुन्न र काँचो कुरा काहीँ पनि खाइदिनु भयो भने बाहिर चटपट पानीपुरी दिने हातहरू सफा त छैनन्, उनीहरू प्रयोग गर्ने पानी सफा त छैन, काँको गाजर काहीँ यति खाइदिनु भयो भने बाहिर बाँडेको बाहिर बेच्न लगाएको नि यति खाइदिनु भयो भने त हुनसक्छ नि। इभन पकाएको कुरा पनि कसैको हातमा कीटाणु, मानव तपाईँको हातमा कीटाणु छ, आलु चप बनाउनु भयो, त्यही कीटाणु भएको हात त तपाईँले अरूलाई दिनु अरूलाई खुवाउनुहुन्छ। यो कुरा बुझ्नु पऱ्यो कि मैले अहिले कीटाणु मारिदिएँ त बारम्बार कीटाणु नआओस् भन्ने चाहनुहुन्छ भने हरेक पानी उमालेको फिल्टर खानु पर्यो र हरेक कुरा पकाएर खानु पर्यो। काँचो कुरा सकभर नखाइदिनुहोस्, बाहिरी कुरा सकभर नखानुहोस्। तर बार्नुपर्छ भन्दैमा खल्लो खानुपर्छ भन्दैन, दाल भात तरकारी जुन खाइनु भयो, नुन मसला नर्मल खाए भयो, बाहिर नखानुहोस्। चटपट, पानीपुरी, समोसा, पकौडा, फ्राई आइटम सकभर खाजा खाइदिनुहोस्। गृहिणीको बानी के हुन्छ? पकाउने, खुवाउने, नखाइदिने। 10 बजे खाना खानुहुन्छ, 3 बजे खाजा खाइदिनु न, पर पाहुना आउनुपर्छ खाजा खान। तपाईँले आयो भने तपाईँले उनीहरूलाई बनाउँछ, कहिले आफू खाइदिनु, ग्याप बढी भयो कि। व्रत नबस्नुहोस्, खाली पेट नबस्नुहोस्। खाजा घर गाउँमा जे घान्द्रुक गाह्रो भएको मान्छे रोटी कोदो फापर जे जे पाइन्छ खानुहोस्। चाउचाउ पछि नलाग्नुहोस्, बिस्कुट पछि नलाग्नुहोस्। केही छैन भने दिउँसो भोटे भात खाइदिनु भयो, मकै भटमा सातु खाइरहेको बानी खानुहोस्, नयाँ नौलो नखानुहोस् है। घर गाउँमा डक्टर धेरै छन् आजभोलि, ए यो यस्तो गर उस्तो गर यस्तो गर उस्तो केही नगर्नुहोस्। वर्षौँदेखि जे खाइरहेको त्यही खानुहोस्। चारचोटि खानुहोस्, 7 बजे, 11 बजे, 3 बजे, 7 बजे। 12 घन्टा बढी खाली पेट नबस्नुहोस्। अहिले थोरै तपाईँको थोरै एउटा दुइटा औषधि मिलाइदिन्छु, गाह्रो भए आउनु होला न नपर्ला है।